छैन, तपाईँ बुढो भइसक्यो।
बुढो भएर चाहिँ हुने हो र त्यस्तो चाहिँ?
बुढोको हेयर।
तिमी पनि बुढी हुन्छौ नि।
धेरै कुरा नगर, ऊ सुरेशले।
तिन चारवटा बच्चा हुन्छ र।
हुन्छ हो र।
परेको।
होइन यो।
छोटो छ नि त।
अनि सबै केटा बेबी हेयर हो त, बुढो भइसक्यो भने।
10 वर्ष पछि तिमी कस्तो हुन्छ?
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरू, आज मैले फेरि यहाँ सुरेश लामा र भुटानी चेली सिसीको भिडियो लिएर आएको छु। र यहाँ यानि कि सुरेश लामा र सिसी टिकटक लाइभमा बस्दा उनी दुईजनाले एक आपसमा बुढाबुढीको कुरा गर्दैछन्, सिसी र सुरेश लामाले टिकटक लाइभमा। र साथीहरू, के के कुरा गर्दैछन् भनेर हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
म कोसिस नगर्ने कि मेरो।
राम्रो छ के कपाल राम्रो छ, राम्रो छ, कपाल राम्रो छ।
म हाँस्दै।
कति मिलाएको आमामा, मिलाएको मिलाइ गर्छ।
होइन, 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 हेबिट भएको छ त्यस्तो गरेर, त्यस्तो भने।
यहाँ के भएको, उडेछ त कपाल त माथि गएको छ त।
यो बेबी हेयर हो कि बेबी हेयर?
यहाँ के भएको यो?
बेबी हेयर हो।
हेयरको नि बेबी हुन्छ?
त्यस्तो। हुन्छ त।
ए।
हेर त सब Baby hair.
ए। ए, बेबी
तपाईँ चाहिँ बुढो भइसक्यो, तपाईँको छैन।
मेरो छ नि।
छैन तपाईँ।
कहाँ बुढो भएको छ? मेरो कपाल कति धेरै छ, कहाँ बुढो भएको छ? बेबी हेयरै छैन मेरो त, सब ठुल्ठुलो छ हेर।
अँ नि, तपाईँ बुढो भइसक्यो नि, अब बुढो भइसक्यो, आउँदैन त्यस्तो।
बुढो भयो भने आउँदैन?
हो। आउँदैन। तपाईँको उमेर छ सक्यो कि अब कपालको यो मेन पोइन्ट, मेरो चाहिँ कपाल अहिले ग्रो गर्दैछ। एभ्रीवान त्यस्तो हो। साँच्ची भने भन न अरूले। तपाईँ एज ठुलो भएको नि, अब मेरो एजमा तपाईँ त्यस्तो हुन्छ त। बट अब अहिले अब तपाईँ चाहिँ मेरो हाफको हाफ एजमा रहेछ।
बेबी
30 मेरो, ए हाफ त होइन रहेछ, 10 इयर्स 20 इयर्स रहेछ।
हो र? मेरो थियो र बेबी हेयर? मलाई थाहा छैन मेरो बेबी हेयर छ भनेर।
तपाईँ नोटिसै गरेको छैन त। ठुलो।
खै अहिलेसम्म त्यस्तो छैन, त्यो झसझुस परेको त्यो छुसछुस कपालहरू अहिलेसम्म आएन मेरो।
हुन्छ त तपाईँ।
त्यो तिम्रो भएर अर्कालाई भन्ने अनि त्यसरी?
होइन, अर्को बोल, यो भन न।
ए, तिम्रो यो के ग्रो हुन्छ अब? बेबी हेयर ठुलो हुन्छ?
हुन्छ त।
हुँदैन?
हुन्छ।
यति हो यो।
के बोल्छ अब? यताको चाहिँ धेरै छैन, यताको धेरै छ। हेर त। छैन, तपाईँ बुढो भइसक्यो।
बुढो भएर चाहिँ हुने हो र त्यस्तो चाहिँ? अब
हुँदैन। I mean तपाईँको चाहिँ कपाल ग्रो गरिसक्यो हो। मेरो चाहिँ अहिले ग्रो गरेको सानो।
ए, तिमी बढ्दैछौ, तिम्रो कपाल बढ्दैछ।
अँ, यो अहिले गयो मिल्नुहोस् न।
म बुढो भयो भने चाहिँ मेरो त सबै बेबी छ नि, सब छोटो छ, सब बेबी हेयर हो यो।
ए, कस्तो कुरा गर्छ।
बेबी हेयर त हो नि।
होइन यो।
छोटो छ नि त।
अनि सबै केटा बेबी हेयर हो।
के भयो त?
आयो त आयो।
के हो यार गाइजहरू, गफै मात्र सुन्ने हो? Baby hair.
बेबीले टेक्स्ट गरेछ।
होइन, कामको मेसेज हो।
Let him sing. तपाईँ सिङ गर्नु भन्छ मलाई। कुरो नगर रे मलाई।
गर नि त, सिङ गर, सिङ गर, गर।
तपाईँ, म होइन।
मैले के गर्ने?
धेरै कुरा नगर, ऊ सुरेशले सिङ गर्नु भन्छ।
ए, धेरै कुरा नगर भन्छ?
Thank you Nikesh Gautama, thank you so much.
थर्काउँछ यार, नगर रे, धेरै कुरा नगर रे। डबलमा गाइस।
बाबा हेयर, तपाईँको चाहिँ बाबा हेयर भन्छ।
अँ, मेरो बाबा हेयर हो, मेरो बेबी हेयर हो।
गाइस, डबल डबल छिङ्कुची डबल न कोनामी प्लिज से मलाई भनेको हो।
कोनामी गाइजहरू, कोनामी।
कोनामी।
सिङ्केची कोनामी, सिङ्केची।
डबल न, डबल न गाइस। Thank you ताङसङ। एकजनाले स्नाइप गाइस डबलमा।
स्नाइप रे, 1 मिनटमा स्नाइप।
Galaxy, galaxy.
1.5 मिनटमा स्नाइप हान्दिनु।
Buddhist, yes.
मान्छे।
Thank you Gautam.
डबलमा गाइस सबैले।
गाइस, एकजनाले ग्यालेक्सी होइन, उ त यो गाउँछ।
दिदी, thank you so much.
के बोल्छ अब? Thank you Nikhil.
Double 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 double.
Thank you Gautam.
कोही छैन यार हामीलाई।
Nikhil, thank you so much. ऊ त तेरी मिट्टी गाउँदैछ अब, हो नि?
अँ, गाउनु पर्ला नि अब, के गर्नु त।
Guys, everyone, just say to say thank you, Nikhil, thank you so much. Thank you. He has sudu hair लो। के हो सुडु हेयर भनेको? No Tibetan, no, no, I'm not Tibetan, I'm Buddhist. हजुर?
ओल्ड हेयर सुड्डो।
ए हो नि, सुडु हेयर। बुढोको हेयर।
तिमी पनि बुढी हुन्छौ नि पछि, थाहा छ नि?
अनि अहिले तपाईँ भएको होइन त्यो, तपाईँ म बोल्छु त, तपाईँ म बुढो भएर तपाईँ म बोल्नु त बुढो भइसक्यो
10 वर्षपछि तिमी कस्तो हुन्छौ? 10 वर्ष पछि तिमी कस्तो हुन्छौ? तिन चारवटा बच्चा हुन्छ होला।
Seriously? Thank you, Nikhil.
तिन चारवटा बच्चा हुन्छ होला।
हुन्छ हो र।
परेको।